नमस्ते। यो चाहिँ 한국인 친목 활동को बारेमा चाहिँ छ। 한국인의 भनेको चाहिँ काेरियाको, 친목 활동 भनेको सामाजिक क्रियाकलाप। 한국인 भनेको चाहिँ कोरियन भन्ने जनाउँछ, यो इन भनेको चाहिँ व्यक्ति जनाउँछ। 한국인의 काेरियाको, 친목 활동 भनेको चाहिँ सामाजिक क्रियाकलाप। ल, यहाँ चाहिँ काेरियाको अनि चाहिँ 친목 भनेको सामाजिक क्रियाकलाप। 한국인의 친목 활동, 한국인의 भनेको काेरियाको अथवा कोरियनको भन्न खोजेको, 친목 भनेको सामाजिक, 활동 भनेको क्रियाकलाप। यहाँ चाहिँ काेरियाको सामाजिक क्रियाकलापको बारेमा यो मुनावा छङ्बो चाहिँ छ। तपाईले यो भिडियो युट्युबमा हेर्दै हुनुहुन्छ भने यसको फुल भिडियो मैले पहिला नै बनाएर अपलोड गरिसकेको छु। तपाईले टिकटकमा हेर्दै हुनुहुन्छ भने यसको फुल भिडियो युट्युबमा हेर्न सक्नुहुनेछ। त्यसैगरी अब यहाँ चाहिँ सुरुमा के भनेको छ भने 한국인이 भनेको चाहिँ कोरियनले, 한국인이 कोरियनले, 사회 생활에서 भनेको चाहिँ सामाजिक जीवनयापनमा, 친목 भनेको सामाजिक, थोमो हागी उयाए भनेको चाहिँ मित्रता कायम राख्नको लागि, थोमो हादा भनेको मित्रता कायम राख्नु, थोमो हागी उये भनेको मित्रता कायम राख्नको लागि, छामसक हानुन सहभागी हुने, थेफे जगिन प्रमुख, मोइमुरु भनेको चाहिँ जमघटको रूपमा, भेलाको रूपमा चाहिँ अथवा जमघटको लागि, भेलाको लागि चाहिँ थोङछाङ होइ अथवा थोङहोइका इत्ता, थोङछाङ होइ भन्ने र थोङहोइ भन्ने चाहिँ छ भनेर भन्छ यहाँ। ल, कोरियनहरूले सावै सेवालेसा काेरियाको सामाजिक जीवनयापनमा चाहिँ छिनमुख थोमा आगी उये भनेको सामाजिक क्रियाकलापलाई चाहिँ, सामाजिकलाई जुन चाहिँ समाज छ त्यो समाजलाई चाहिँ मित्रता कायम बनाउनको लागि, मित्रता कायम राख्नको लागि अनि चाहिँ छामसक हानुन सबैजना चाहिँ सहभागी हुनको लागि अथवा सहभागी हुने थेपे जगिन प्रमुख मोइमुरु जमघटको रूपमा अथवा भेलाको रूपमा के के छन् भन्दा एउटा चाहिँ थोङछोइ भन्ने छ, अर्को थोङहोइ भन्ने छ। यहाँ थोङछोइ भनेको पनि ग्रुप हो है, थोङहोइ यो पनि ग्रुप हो, अर्को यो पनि के हो त ग्रुप हो। यो दुइटै के हो त ग्रुप हो अथवा चाहिँ यो के हो त समूह हो भनेर बुझ्नु होला तपाईले। यो चाहिँ समूह अथवा ग्रुप भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ समूह ग्रुप जस्तै आफूलाई मन मिल्ने अथवा चाहिँ सँगै काम गर्ने, सँगै पढेको त्यस्तो साथीहरू चाहिँ सबैलाई कन्ट्याक्ट गर्नको लागि, सबैसँग सम्पर्क हुनको लागि एउटा जुन ग्रुप बनाइन्छ त्यसलाई चाहिँ के भन्छ थोङछाङोइ अथवा थोङहोइ भनिन्छ। अब दुईटा बिचको फरक छ, एउटा थोङछाङोइ अर्को चाहिँ थोङहोइ, यो दुईटा बिचको फरक हामी यहाँ पढ्ने चाहिँ छौँ। यहाँसम्म चाहिँ थोङछाङोइ भनेको के हो भने खाथोङ हाक्यो छुरोबान सारामदुरी भन्छ। एउटै विद्यालयमा छुरोबादा भनेको चाहिँ कुनै पनि कोर्सलाई चाहिँ कम्प्लिट गर्नु, त्यो कोर्स सक्नु है, अथवा चाहिँ प्लस टू सँगै प्लस टू पढेर सकेको अथवा चाहिँ ब्याचलर सकेको या त चाहिँ स्कुल लेभल सकेको भन्छ नि, कुनै पनि आफ्नो सँगै पढेको साथीहरू, पहिला विद्यालयमा सँगै पढेका साथीहरू छ नि, हो त्यो साथीहरूलाई चाहिँ के गर्नको लागि यो एकै ठाउँमा भेला पार्नको लागि अथवा सबैलाई कन्ट्याक्ट गर्नको लागि भन्न खोजेको यहाँ थोङछाङुइ नुन। थोङछाङुइ भनेको चाहिँ खातोङ हाक्यो छुरोबान एउटै विद्यालय पढाइसकेका सारामदुरी मान्छेहरूलाई चाहिँ मय जम्मा गरेर सरो एक आपसमा चाहिँ छिनमुख थोमा हागो भन्छ, सामाजिक मित्रता कायम राख्नको लागि मोगेवा एल्ला खागे उये यो विद्यालयसँग सम्पर्कमा रहिरहनको लागि मान्द्रजिन बनाइएको चाहिँ मोइमिमिदा भनेको एक प्रकारको के हो त भेला हो अथवा जमघट हो भनेर भनेको चाहिँ छ। ल, थोङछाङोइ भनेको के रहेछ भने थोङछाङोइ भनेको चाहिँ एउटै विद्यालयमा पढाइसकेका व्यक्तिहरू जम्मा भएर एक अर्कालाई यो चाहिँ सामाजिक क्रियाकलापमा चाहिँ मित्रता कायम राख्नको लागि, एक आपसमा सामाजिक क्रियाकलापमा मित्रता कायम राख्नको लागि चाहिँ यो विद्यालयसँग सम्पर्कमा भइरहनको लागि बनाइएको एक प्रकारको के हो त मोहिमिमदा भेला हो अथवा चाहिँ ग्रुप हो, समूह हो भनेर बुझ्नु होला है। के त थोङछाङोई। थोङछाङोई भने के रहेछ भने चाहिँ एउटै विद्यालयबाट पढाइ गरेको जुन पढाइसकेका व्यक्तिहरू मान्छेहरू बीच जम्मा भएर एक आपसमा सामाजिक मित्रता कायम राख्नको लागि बनाइएको विद्यालयसँग सम्पर्कमा रहिरहनको लागि बनाइएको एक प्रकारको एउटा चाहिँ समूह हो, जसलाई चाहिँ के भनिन्छ थोङछाङुई भनेर भनिन्छ भनेर बुझ्नु होला। यो थोङछाङुईमा के के गरिन्छ भन्दा यो चाहिँ सोङन्यान होई भन्छ। सोङन्यान होई भनेको वर्षको अन्तिममा गरिने पार्टी सोङन्यान होई गरिन्छ। कहिलेकाहीँ वर्षको एकचोटि पार्टी गरिन्छ। अर्को चाहिँ छेउक थेवई भनेको चाहिँ खेलकुद प्रतियोगिताहरू, छेउ भनेको खेलकुद, थेवई भनेको चाहिँ प्रोग्राम प्रतियोगिता, खेलकुद प्रोग्रामहरू खातुन जस्ता चाहिँ मोहिम जमघटहरू गरेर है। यो चाहिँ थोङछाङोईमा के गरिँदो रहेछ, वर्षको एकपटक अथवा वर्षको लास्टतिर त्यो पहिला आफूसँगै पढेको साथीसँग चाहिँ कहिलेकाहीँ एउटा पार्टी गर्ने अथवा चाहिँ आफूलाई इन्ट्रेस्ट भएका चाहिँ त्यो साथीसँग चाहिँ खेलकुद प्रोग्रामहरू गर्ने भनेको यहाँ चाहिँ खातुन जस्ता मोहिमहरू जमघटको रूपमा छङ्गी जगुरो भनेको बेला बेला बेलामा के गरिन्छ, एल्गिदो आगो भनेको खोल्ने पनि गरिन्छ। एल्दा भनेको खोल्नु हो, खोल्ने पनि गरिन्छ भन्नुको मतलब के हो भने यो जुन चाहिँ थोङछाङुई भन्ने छ त्यो थोङछाङुई समूहमा के गरिन्छ भने वर्षको अन्तिममा कहिलेकाहीँ पार्टी, खेलकुद प्रोग्राम जस्ता यस्ता प्रोग्रामहरू राखेर सबैजना जम्मा हुने खालको चाहिँ यस्ता प्रोग्रामहरू चाहिँ बेला बेलामा के गरिन्छ, गर्ने गरिन्छ भन्न खोजेको। त्यसै गरी कहिलेकाहीँ के पनि गरिन्छ, थान्चे एहेङदो थानिगोदो हाम्निदा भन्छ, सामूहिक रूपमा भ्रमण जाने पनि गरिन्छ। थान्चे भनेको सामूहिक, सबैजना मिलेर गर्ने भ्रमण, थान्चे एहेङ सामूहिक रूपमा भ्रमण पनि थानिम्दा भनेको चाहिँ जाने गरिन्छ भनेको छ। खुरिगो त्यसै गरी म यो सबैको मिनिङ भन्नेछु अन्तिममा, भिडियोलाई लास्टसम्म हेर्नुहोला। मैले एकछिन सरसर यो पढाएर सकाउँछु, त्यसपछि सबैको मिनिङहरू भनिदिन्छु। खुरिगो त्यसै गरी अर्को के पनि गरिन्छ भने थुङसान है, यो चाहिँ यहाँसम्म चाहिँ तपाईँले चाहिँ यो थोङछाङोईको बारेमा पढ्नुहोला। थोङछाङोई भनेको के रहेछ भने चाहिँ एउटै विद्यालय पढाइसकेको साथीहरू चाहिँ एक आपसमा सामाजिक मित्रता कायम राख्नको लागि विद्यालयसँग सम्पर्कमा रहिरहनको लागि बनाएको एउटा ग्रुप हो। त्यसमा के गरिन्छ भने यो वर्षको अन्तिममा पार्टी, खेलकुद प्रोग्राम जस्ता चाहिँ बेला बेलामा यस्ता खालका प्रोग्राम गर्ने पनि गरिन्छ र कहिलेकाहीँ के गरिन्छ सामूहिक रूपमा भ्रमण जाने पनि गरिन्छ भनेर भन्न खोजेको। अर्को त्यसै गरी अब चाहिँ थोङोईको बारेमा पढ्छौँ। थोङोई भनेको के हो भने खुरेको त्यसै गरी थोङोईमा चाहिँ थुङसान भनेको चाहिँ ट्रेकिङ गर्नु, पहाड चढ्न जाने होइन, आकिएन्जु भनेको बाजाहरू बजाउने, अनि सुपोछुदुङ भनेको चाहिँ स्पोर्ट है, खेललाई चाहिँ स्पोर्टलाई सुपोछु आदि खाथुन जस्ता, छुइमी खाजीगो भनेको रुचि भएको है, कहिलेकाहीँ कोही कसैको पहाड चढ्नेहरू ट्रेकिङ जाने इच्छा भएको हुन्छ, कोही चाहिँ बाजा बजाउने खालको हुन्छ, कोही चाहिँ यो गेमतिर इन्ट्रेस्ट भएको हुन्छ। यी आदि जस्ता चाहिँ रुचि भएका व्यक्तिहरू हाम्के छुल्गिनुन सारामदुरी सँगै रमाउने खालका मान्छेहरूको मोहिम भेला अथवा जमघटलाई भेला समूहलाई के भनिन्छ, थोङोई रागो हान्दा, थोङोई भनेर भन्छ। थोङोई भनेको के रहेछ भने चाहिँ ट्रेकिङ जाने, बाजा बजाउने, स्पोर्ट्स अथवा गेम खेल्ने जस्ता उस्तै रुचि भएका मान्छेहरू सँगै रमाउन मिल्ने खालको एउटा चाहिँ भेलालाई के भन्दो रहेछ, थोङोई भन्दो रहेछ। ल, थोङछाङ र थोङोईको बारेमा दुईटा कुरा छ। थोङछाङोई भनेको चाहिँ पहिला सँगै पढेका साथीहरूलाई पछि समय भएको बेलामा चाहिँ वर्षको अन्तिममा कहिलेकाहीँ पार्टी गर्ने, खेलकुद प्रोग्रामहरू गर्ने, अनि कहिलेकाहीँ सामूहिक रूपमा भ्रमण जानको लागि बनाइएको एउटा ग्रुपलाई चाहिँ त्यस्ता खालका ग्रुपलाई चाहिँ थोङछाङोई भन्दो रहेछ भनेर बुझ्नुहोला। थोङोई भनेको के भन्दाखेरि चाहिँ उस्तै खालको रुचि भएका व्यक्ति, जस्तै कसैको घुम्न जाने होला, त्यो घुम्न जानेहरू ट्रेकिङ गर्ने खालको चाहिँ एउटा समूह, त्यसपछि अर्को चाहिँ कसैको फुटबल खेल्ने होला, कसैको भलिबल खेल्ने होला, कसैको केही बाजा बजाउने होला, हो त्यस्तो खालको रुचि अनुसार आफ्नो रुचि भएका त्यो रुचि अनुसार मिल्ने खालको चाहिँ त्यो छुट्टै चाहिँ आफ्नो रुचि भएका मान्छेहरूलाई चाहिँ जम्मा हुनको लागि बनाएको चाहिँ ग्रुपहरूलाई के भन्दो रहेछ, थोङोई भनेर भन्दो रहेछ भनेर बुझ्नुहोला। इरनान यस्ता खालका चाहिँ थोङोई समूह चाहिँ यस्ता खालका समूह चाहिँ फोतोङ प्राय जसो चाहिँ हाक्यो विद्यालय छियक क्षेत्र भनेको स्थानीय छियक भनेको स्थानीय क्षेत्र, छिकजाङ कार्यस्थल, इन्टरनेट भनेको इन्टरनेट, कम्युनिटी छुङसिमुरु भनेको इन्टरनेट कम्युनिटीलाई मध्यनजर गर्दै, कम्युनिटी भनेको चाहिँ कम्युनिटी है। अनि छुङसुमिरो भनेको मध्यनजर गर्दै मान्दुराजिन्दा भनेको चाहिँ बनाइएको हुन्छ है। यस्ता खालका जुन चाहिँ प्रोग्राम जुन समूहहरू छन् त्यो भनेको चाहिँ फोतोङ प्रायः जसो विद्यालय है, विद्यालयका पहिला चाहिँ सँगै पढेको साथीहरू एक आपसमा चाहिँ के गर्नको लागि एक आपसमा चाहिँ भेटघाट गर्न मिल्ने खालको चाहिँ त्यस्तो खालको चाहिँ ग्रुपहरू हुन्छ। त्यही भएर चाहिँ विद्यालय। अनि अर्को चाहिँ के भनेको छ, छियक भनेको स्थानीय तह, स्थानीय क्षेत्र, स्थानीय क्षेत्रका। अर्को चाहिँ छिकजाङ भनेको कार्यस्थल, सँगै काम गर्ने साथी, अथवा इन्टरनेट कम्युनिटी भनेको इन्टरनेट कम्युनिटी, जहाँ चाहिँ इन्टरनेटको माध्यमबाट एकअर्कासँग चाहिँ के परिचय गरेर चाहिँ यो सँगै भेट्न मिल्ने खालका ग्रुप, त्यस्तो खालको कम्युनिटी। र अर्को चाहिँ के भनेको छ भने त्यस्तो कुरालाई चाहिँ छुङसुङहरू मध्यनजर गर्दै मान्दुराजिन्दा बनाइएको हुन्छ भनेर भन्छ। योजुम आजभोलि चाहिँ अनलाइन यस अनलाइनको माध्यमबाट पनि छङ्बो जानकारी चाहिँ खोङ्युङ हानुन भनेको सार्वजनिक गर्ने। आजभोलि चाहिँ अनलाइनको माध्यमबाट पनि जानकारीलाई चाहिँ सार्वजनिक गर्ने मोहिम जमघटहरू छ। त्यस्ता जमघटहरू चाहिँ मन्ज मान्दुरजीको पहिला बनाइन्छ। यस्तो अहिले यस्तो खालको पनि ग्रुप बनाइन्छ। अनलाइन मार्फत चाहिँ आफ्नो रुचि भएका अथवा चाहिँ एउटै विषयमा चाहिँ इन्ट्रेस्ट भएका व्यक्तिहरूलाई भेट्नको लागि अनलाइनबाट पनि यस्ता खालका ग्रुप बनाइन्छ भन्छ। इरुल यस्तोलाई चाहिँ सिल्से मोइमुरु वास्तविक जमघटको रूपमा एन्गेलेस जम्मा गरेर जोडेर एन्गलादा जोड्नु, वास्तविक चाहिँ यो चाहिँ जमघटको रूपमा भेटको रूपमा चाहिँ जोडेर छिकचम मान्नागिदो हान्दा भनेको आफै भेट्ने पनि गरिन्छ। त्यसरी आजभोलि यसलाई के गरिन्छ भने अनलाइनको माध्यमबाट जानकारीहरू चाहिँ सार्वजनिक गरेर है, अनलाइनको माध्यमबाट चाहिँ विभिन्न कम्युनिटी मार्फत अनलाइनको माध्यमबाट यस्ता खालका जानकारीहरूलाई चाहिँ के गरेर सार्वजनिक गरेर सेयर गरेर चाहिँ एउटा चाहिँ त्यस्तो खालको ग्रुप बनाइन्छ अथवा समूहहरू बनाइन्छ। यसलाई वास्तविक रूपमा चाहिँ त्यो समूह बनाइसकेपछि पहिला चाहिँ अनलाइनमा एउटा ग्रुप भयो, पछि चाहिँ त्यही ग्रुपलाई जो अनलाइनमा आफ्नो ग्रुप बनाएको छ तिनीहरू चाहिँ वास्तविक रूपमा भेट्ने पनि गरिन्छ भनेर भन्न खोजेको यहाँ। सारामदुरुन मान्छेहरूले चाहिँ थोङ हो उही खाइबेस भनेको यस्ता खालका ग्रुपहरू दर्ता गरेर सारामदुरी मान्छेहरूले यस्ता खालका के गरेर थोङोई समूह अथवा ग्रुप चाहिँ दर्ता गरेर छुइमी हाल्दोङ हानुन खत रुचि अनुसारको क्रियाकलाप गर्ने कुरा चाहिँ मूल्यनीको पक्कै भइहाल्यो। यस्तो खालको ग्रुप बनाउनुको कारण के हो भने आफ्नो रुचि के छ त्यस्तो खालको रुचि भएको व्यक्तिसँग क्रियाकलाप गर्ने, त्यस्तो खालको काम गर्ने कुरा चाहिँ पक्कै पनि भइहाल्यो। त्यसै गरी थायङन छङ्बो विभिन्न प्रकारका जानकारीहरू चाहिँ सुजिक हागिदो हायो भनेको चाहिँ सङ्कलन पनि गरेर, सुजिक आधा भनेको सङ्कलन गर्नु हो, सुजिक हागिदो हायो भनेको चाहिँ सङ्कलन पनि गरेर चाहिँ सेरोउन सारामदुरी नयाँ आउने व्यक्तिहरूसँग, नयाँ व्यक्तिसँग, सेरोन भनेको नयाँ, नयाँ व्यक्तिहरूसँग, नयाँ मान्छेसँग के को पनि गरिन्छ, साखुइदो दो हान्दा भनेको चाहिँ साथी बन्ने पनि गरिन्छ भनेर भन्छ। साकुइदा भनेको चाहिँ साथी बनाउनु, साकुइदो हाम्निदा भनेको साथी बनाउने पनि गरिन्छ। भन्न खोजेको चाहिँ के हो भने 한국인의 친목 활동 भनेको के रहेछ, काेरियाको सामाजिक क्रियाकलाप। काेरियाको सामाजिक क्रियाकलापको बारेमा के बुझ्नु होला भने हाङ्गुगिन सावै सेङवालेस छिनमुक थोमो हागी उयाए छामसक हानुन थेबेजगिन मोइमरो थोङछाङ होइवा थोङहोइगा इत्ता भन्छ। काेरियाको सामाजिक जीवनमा अथवा सामाजिक यो मित्रता कायम राख्नको लागि सहभागी हुने प्रमुख जमघटको रूपमा, भेलाको रूपमा एउटा चाहिँ थोङछाङुई अर्को थोङुई भन्ने यस्ता खालका ग्रुपहरू हुन्छ, यस्ता खालका समूहहरू बनाएको हुन्छ भनेको यहाँ। थोङछाङुई नुन, थोङछाङुई भनेको के रहेछ भन्दाखेरि यो थोङछाङुई भने के रहेछ भने खाथोङ हाक्केरुल छुरोबान सारामदुरी मोय सरो छिनमोक थोमा हागो मोगेवा एल्ला घागी उयाए मान्द्रोजिन थोङुई मिम्दा भनेर मोइ मिम्दा भनेर भनेको छ। यो थोङछाङुई भनेको के रहेछ भने एउटै विद्यालयमा पढाइसकेको व्यक्तिहरू जम्मा भएर एक आपसमा सामाजिक क्रियाकलापलाई चाहिँ यो मित्रता कायम राख्नको लागि विद्यालयसँग सम्पर्कमा रहेर चाहिँ बनाइएको एक प्रकारको के हो त भेला हो, एक प्रकारको समूह हो भनेर भन्छ। त्यसै गरी अर्को चाहिँ यस्तो यो समूहमा के गरिन्छ, यो थोङचाङमा के गरिन्छ भने सोङ्ने वर्षको अन्तिममा कहिलेकाहीँ पार्टी, छेउक थेवा भनेको खेलकुद प्रोग्राम, खातुन जस्ता मोहिम जमघटहरू छङ्गी जगुरु भनेको बेला बेलामा एल्गिदो हागो गर्ने पनि गरिन्छ। भन्न खोजेको चाहिँ यो चाहिँ थोङसाङोईमा त्यो सँगै पहिला एउटै विद्यालयमा पढेका अथवा एउटै युनिभर्सिटीमा पढेका साथीहरूसँग चाहिँ भेट गरेर कहिलेकाहीँ यो चाहिँ खेलकुद प्रोग्राम गर्ने, कहिलेकाहीँ चाहिँ यो वर्षको अन्तिमतिर पार्टी गर्ने गरिन्छ। कहिलेकाहीँ के पनि गरिन्छ भन्दा थान्छे एहेङ थानेगिदो हाम्निदा भनेको सामूहिक रूपमा भ्रमण गर्ने पनि गरिन्छ रे। खुरीको त्यसै गरी अब यो चाहिँ थोङोईको कुरा गर्छौँ। मान्छे यहाँसम्म थोङसाङको कुरा भयो। थोङोई भनेको के रहेछ भने थुङसाङ आकिएन्जु सुपोछु दुङ भनेको थुङसाङ भनेको पहाड चढ्ने, आकिएन्जु भनेको चाहिँ बाजा बजाउने, आकिएन्जु भनेको बाजा बजाउने र सुपोछु दुङ भनेको स्पोर्ट आदि, सुपोछुको अर्थ स्पोर्ट आदि जस्ता चाहिँ के भएको खातुन छुइमी खाजीको हामके छुल्गिनुन सारमदुरी मोइम थोङोई इरागो हान्दा भन्छ यहाँ। जस्ता चाहिँ उस्तै रुचि लिएका मान्छेहरू सँगै रमाउने खालको चाहिँ भेलालाई के भनेर भन्छ, थोङोई भनेर भन्छ। त्यसै थोङोई भनेको के रहेछ भने ट्रेकिङ गर्ने, बाजा बजाउने, गेम खेल्ने आदि जस्ता उस्तै रुचि भएका मान्छेहरू चाहिँ रमाउनुको लागि बनाएको ग्रुपलाई के भन्दो रहेछ, थोङोई भनेर भनिन्छ भन्छ। इरनान यस्ता खालका चाहिँ थोङोई समूहमा चाहिँ विशेष गरी फोतोङ प्राय जसो यस्ता खालका समूह प्राय जसो कहाँमा हुँदो रहेछ, हाक्यो विद्यालयमा हुन्छ, छियक भनेको स्थानीय तहमा हुन्छ, छिकजाङ भनेको कार्यस्थलमा पनि हुन्छ। त्यसै गरी इन्टरनेट कम्युनिटी छुङसिङमोरो इन्टरनेटको कम्युनिटीलाई मध्यनजर गर्दै यस्ता ग्रुपहरू के गरिन्छ, मान्दुरजिन्दा भनेको बनाइएको हुन्छ। एजुम आजभोलि अहिलेको समयमा अनलाइन यसदो भनेको अनलाइनको माध्यमबाट पनि है, अनलाइनको माध्यमबाट पनि छङ्बोरुल खोङ्यानुन भनेको छ। यो जानकारीलाई चाहिँ सार्वजनिक गर्ने मोहिम यो चाहिँ भेला अथवा जमघटमा चाहिँ मन्जो मान्दुरजीको पहिला बनाइन्छ। अहिले अनलाइनको माध्यमबाट पनि के गरिन्छ भने यो जानकारीलाई सार्वजनिक गरेर यस्ता खालका चाहिँ भेलाहरू ग्रुपहरू पहिला चाहिँ अनलाइनमा चाहिँ पनि बनाइन्छ, जस्तै टिकटकमा बनाइन्छ, त्यसपछि फेसबुकमा होला, यो सामाजिक सोसल जुन चाहिँ साइटहरू छ त्यो सबै साइटमा चाहिँ यो एकअर्कामा चाहिँ यो जानकारी लिएर अनलाइनको माध्यमबाट पनि यस्ता ग्रुपहरू बनाइन्छ। अनि यो ग्रुप बनाइसकेपछि इरुल यसलाई चाहिँ सिल्छे मोइमुरु भन्छ। वास्तविक भेटको रूपमा, वास्तविक भेटघाटको लागि, वास्तविक रूपमा भेट्नको लागि चाहिँ उनीहरू एक आपसमा के गरेर एन्गेल हेस यो चाहिँ यो सम्पर्क गरेर चाहिँ चिक्जब मान्नागी धाम्दा आफैले भेट्ने पनि गरिन्छ। पहिला चाहिँ अनलाइनको माध्यमबाट यो सोसल मिडियाको माध्यमबाट यस के गरिन्छ, एक प्रकारको जानकारी सेयर गरेर चाहिँ एक आपसमा ग्रुप बनाइन्छ। पछि चाहिँ त्यो एउटै रुचि भएका अथवा आफू पहिला सँगै पढेका साथीहरूसँग पछि भेट्ने पनि गरिन्छ भन्न खोजेको। सारमदुरी मान्छेहरूले चाहिँ थोङ होई खाइ भेष भनेको यस्ता खालका समूहहरू दर्ता गरेर, थोङोई भनेको समूह ग्रुप दर्ता गरेर चाहिँ छुइमु हल्दोङ हानुन खसुल रुचि अनुसारको क्रियाकलाप गर्ने कुरा त मूलनीको पक्कै भइहाल्यो। यस्तो खालको चाहिँ एउटा ग्रुपहरू बनाएर चाहिँ आफू जस्तै रुचि भएका व्यक्तिहरूसँग चाहिँ यो रुचि अनुसारको क्रियाकलाप गर्ने कुरा त पक्कै भएको। रुचि अनुसारको क्रियाकलाप भनेको चाहिँ नाच्न मन लागेकोले चाहिँ नाच्ने, सँगै घुम्न जान मन लागेको चाहिँ सँगै घुम्न जाने, त्यसपछि आफूले चाहेको चाहिँ फुटबल खेल्ने, भलिबल खेल्ने, जो आफ्नो इन्ट्रेस्ट भएको कुरा छ त्यस्तो खालको काम गर्ने कुरा त पक्कै भइहाल्यो। त्यो सँगै अर्को चाहिँ थायाङान विभिन्न प्रकारका छङ्गो जानकारीहरूको के गरेर सुझाव भनेको सङ्कलन गरेर सरो एक आपसमा सारमदुरी मान्छेहरू चाहिँ साकिद हान्दा भनेको साथी बन्ने पनि गर्छन्। त्यसै गरी के पनि गरिन्छ भने यस्तो खालको ग्रुप बनाएर चाहिँ एक आपसमा चाहिँ रुचि अनुसारको क्रियाकलापमा चाहिँ यो रमाउने रमाइलो गर्ने त त्यो कुरा त छँदैछ, त्यो त पक्कै पनि भइहाल्यो, त्यो त भइहाल्छ। त्यसै गरी अर्को के पनि छ भन्दाखेरि चाहिँ विभिन्न प्रकारका जानकारीहरूको सङ्कलन गरेर एक आपसमा मान्छेहरू चाहिँ साथी हुने कुरा पनि यो ग्रुपबाट, यो समूहबाट चाहिँ त्यस्तो काम पनि गरिन्छ भनेर भनेको चाहिँ छ। अब यो चाहिँ 한국의 친목 활동 काेरियाको सामाजिक क्रियाकलापको बारेमा मैले चाहिँ छोटो सकेसम्म चाहिँ छोटो तरिकाले तपाईँलाई एकछिन बुझ्न सजिलो होस् भनेर चाहिँ यो भिडियो बनाइदिएको मात्रै हो। अब यसको फुल भिडियो तपाईँले चाहिँ यो नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँलाई यो बुझ्न गाह्रो हुन्छ, किन भन्दा तपाईँको मिनिङ पावर नहुन सक्छ। त्यसको लागि युट्युबमा गएर चाहिँ हेर्नुभयो भने तपाईँलाई चाहिँ यी सबैको मिनिङहरू मैले चाहिँ लेखेर भनिदिएको छु। अनि त्यसपछि यसको यहाँ तलको क्वेसनहरू छ, यो क्वेसनहरू पनि युट्युबमा मैले चाहिँ सबै यो बनाएर राखिदिएको छु। युट्युबमा बाँकी भिडियो हेर्नुहोला। यो चाहिँ भिडियो एकदम लामो भइहाल्यो। लामो भिडियो चाहिँ तपाईँलाई चाहिँ थाहा छ टिकटकमा राख्न मिल्दैन अथवा चाहिँ अन्य यो इन्स्टा र टिकटकमा राख्न नमिल्ने भएकोले गर्दा यो मैले चाहिँ सकेसम्म छोटो भिडियो बनाउन खोजेको हो। धन्यवाद यो भिडियो अन्तिमसम्म हेर्नु भएकोमा। त्यसै गरी यस्तो खालको प्रत्येक जुन चाहिँ यो किप लेभलको 3 को 5 को 2 को सबैको मुनावा छङ्गुबाट चाहिँ यो इम्पोर्टेन्ट कुराहरू जे जे छ त्यो सबैको म एउटा एउटा भिडियो बनाएर राखिदिन्छु। यो फलो गर्नुहोला, यो भिडियोहरू कन्टिन्यू हेर्ने गर्नुहोला। धन्यवाद।